सुन्दरबजार नगरपालिका वडा नम्बर 3 चन्द्रेश्वर दुर्डाँडा स्थित खजे पार्कमा ऐतिहासिक वीर पुरुष खजे दुराको 50औं स्मृति दिवस तथा स्वर्ण जयन्ती कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। ठाडो भाका गीत प्रस्तुति एवं दोहोरी गीत प्रतियोगिताको आयोजना गरी यस वर्षको स्मृति दिवस मनाइएको हो। दुरा जातिको शताब्दीौँ अघिको योगदानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यका साथ प्रत्येक वर्ष कार्तिक 21 गते खजे दुराको स्मृतिमा कार्यक्रम आयोजना गर्दै आएको खजे पार्क संरक्षण समितिले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सल्लाहकार किशोर दुराले खजे दुराको योगदानलाई नेपाल राष्ट्रको एकता, वीरता र पहिचानसँग जोडिएको ऐतिहासिक सम्पदा रहेको बताउँदै दुराको योगदानको कदर गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त ठाउँलाई ऐतिहासिक पर्यटन गन्तव्यको रूपमा विकसित गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। कार्यक्रमको अवसरमा लोक सम्राट राजु परियार र दुरा सेवा समाजका संरक्षक 100 वर्षीय वीरबहादुर दुरालाई सम्मान गरिएको थियो। यसै अवसरमा विभिन्न स्थानका दुरा सेवा समाजका इकाइ समितिबाट दुरा वेशभूषामा सजिएर आएका प्रतिनिधिहरू र विभिन्न व्यक्तित्वहरूले खजे दुराको योगदानको स्मरण गर्दै उहाँको नाममा स्थापित पार्कको संरक्षण, व्यवस्थापन र प्रचारमा एकजुट हुनुपर्ने धारणा राखेका थिए। कार्यक्रममा विभिन्न स्थानका 7वटा टिमले लोकदोहोरी गीत प्रतियोगितामा प्रस्तुति गरेका थिए। खजे पार्क संरक्षण समितिका अध्यक्ष देवीजङ दुराको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत समेत दुरा जातिको मौलिक भाका ठाडो भाका गीतबाट गरिएको थियो। इतिहास अनुसार विक्रम सम्वत 1505मा दुराडाँडाको खजे गाउँमा जन्मिएका खजे दुरा र उनका साथीहरू मधै दुरा, सुकबर क्याउसा, चामु ढिङ्गाल, दधिराम दुरा र मूल पुरोहित कुसुमाकर घिमिरेको संलग्नतामा विक्रम सम्वत 1550 असार 15 गतेको दिन स्याङ्जा नुवाकोटका राजा कुलमण्डन खानको दरबारमा पुगी राजा मागेर कास्की हुँदै लमजुङ ल्याई सिन्दुरे ढुङ्गामा अभिरजात्रा गरी यशोब्रह्म शाहलाई राजगद्दीमा आसन गराएका थिए। लमजुङको भूराजनीति बुझेका साहसी, कुशल र लडाकु खजे दुराले त्यसै समयदेखि लमजुङमा बिग्रिएको शासन व्यवस्थालाई परिवर्तन गरेर शाहवंशीय शासन व्यवस्थाको जग बसालेको इतिहासमा पाइन्छ। यसैगरी राजा बनाउने काममा खजे दुराको योगदान रहेको कुरा श्रीकान्त अधिकारीले यसरी राजा बनाउने काममा खजे दुराको महत्त्वपूर्ण योगदान रहेको कुरा श्रीकान्त अधिकारीले 2033 सालमा जानकारी दिएपछि 2037 सालमा सर्वोदय माध्यमिक विद्यालयको रजत जयन्तीको अवसरमा खजे पार्कमा खजे दुराको शालिग अनावरण गरिएको थियो। त्यस समयदेखि हरेक वर्ष खजे जयन्ती मनाउन थालिएको हो। कार्यक्रमले खजे दुराको ऐतिहासिक योगदानप्रति सम्मान प्रकट गर्दै दुरा समुदायको एकता, संस्कृतिको संरक्षण र लमजुङको पहिचानमा महत्त्वपूर्ण सन्देश दिने आयोजक समितिले जनाएको छ।